सम्पूर्णलाई हृदयबाट जय मसीह ख्रिस्ट अभिवादन। संसारभरिका हरेक मानव जातिका पाप, गरिबी र श्राप उठाइ लाने र हरेक मानव जातिको बाटो, सत्य र जीवनको मार्गदर्शन बनेर हरेक मानव जातिको सम्बन्धलाई अनन्त परमेश्वरको प्रेमको करारमा एकता र मिलाप गराउने मध्यस्थकर्ता, न्यायका न्यायाधीश र शान्तिका राजकुमार, हाम्रा उद्धारकर्ता, मुक्तिदाता र जीवनदाता प्रभु येशू ख्रीष्टको जय होस् र सम्पूर्ण नेपाली जातिहरूको भलो होस्। आज म तपाईहरूको माझमा प्रभु येशू ख्रीष्टको प्रेमको राज्य कस्ता व्यक्तिहरूको निम्ति हो र उहाँको अनन्त नरकको राज्य, अनन्त न्यायको राज्य कस्ता व्यक्तिहरूको निम्ति हो वा कस्ता व्यक्तिहरूको निम्ति उहाँले स्वर्ग साँच्नु भएको छ, कस्ता व्यक्तिहरूको निम्ति उहाँले नरक साँच्नु भएको छ वा कस्ता व्यक्तिहरूलाई उहाँले चाहिँ न्याय गर्नुहुनेछ र कस्ता व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो अनन्त प्रेमको राज्यमा चाहिँ अनुग्रह गर्नुहुनेछ। अनि यही विषयको भिन्नतालाई छुट्याएर केही बाइबलीय वचन म तपाईँलाई सेयर गर्नेछु। अनि यी सेयर गरेका वचनहरू जति मैले सुने, पालन, अनुसरण लागू गरेँ, त्यही वचन मैले तपाईँलाई सेयर गरेको छु। तपाईँले पनि वचन सुनेर पालन गरेर एउटा बुद्धिमान मानिस जस्तै चट्टानमाथि घर बसालेर उत्तर, नतिजा र परिणाम र फसल कटनी गर्ने व्यक्ति बन्नुहोस्, धेरैलाई बाँड्ने व्यक्ति बन्नुहोस्। तर जुन व्यक्तिले परमेश्वरको वचन सुन्छ तर पालन गर्दैन भने स्वयं व्यक्तिले आफूले आफूलाई धोका दिन्छ। जुन व्यक्तिले आफ्नो घर बालुवामाथि बनाउँदछ, जो आँधी, हुरी, बाढी, पहिरो र सङ्कष्ट र सतावटको बेलामा बजारिएर जान्छ, जसको सट्टामा तितोपना, जसको सट्टामा हानि नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा जीवन दिने, स्वतन्त्रता दिने, अनन्तताको यो जीवन दिने वचन सुनेर तपाईँले पालन गर्ने आज्ञाकारी बालक जस्तै बन्नुहोस्। प्रतिज्ञाको आशिष र प्रेमको अनन्तताको स्वर्गको राज्य तपाईँहरूको निम्ति हो। त्यस कारणले प्रेमको राज्य हैन, उहाँको स्वर्गको राज्य र उहाँले दिनुभएको अचल राज्य, उहाँले दिनुभएको पवित्र आत्माका दान वरदान, पवित्र आत्माका फल, पवित्र आत्माका काम उहाँले कस्ता व्यक्तिहरूलाई दिनुहुन्छ र उहाँले चाहिँ कस्ता व्यक्तिहरूलाई मृत्यु, त्यो अनन्त मृत्यु, अनन्त नरक साँच्नु भएको छ। त्यो भस्म गर्ने आगो जहाँ मानिसहरूको आत्मा रुवाई, दुखाइ, कष्ट, पीडा र वेदनामा अनन्त अनन्तभरि त्यो अग्निकुण्डमा, अतल कुण्डमा, ती सातवटा कुण्ड छन्, ती कुण्डहरूमा चाहिँ तडपिरहनु पर्ने हुन्छ। जो उहाँको अनज्ञाकारितामा चलेका छन्, जो उहाँको विपरीत काम गरेका छन्, उहाँको बाटो हिँड्नुपर्ने कुरा, उहाँको सत्यतालाई पछ्याउनु पर्ने कुरा, उहाँको धार्मिकता राज्यको खोजी गर्नुपर्ने कुरा, म के का लागि छु, म किन संसारमा आएँ र मरेपछि म कहाँ जान्छु भन्ने कुराको ज्ञानको कहिल्यै पनि खोजी नगर्ने, धार्मिकता र राज्यको कहिल्यै पनि खोजी नगर्ने, हृदयमा बस्नुहुने साँचो उद्धारकर्ता, मुक्तिदाता र जीवनदाता साँचो सृष्टिकर्ताको, साँचो ईश्वर परमेश्वरको कहिल्यै खोजी नगर्ने, त्यस्ता ती परमेश्वरको विरुद्धमा काम गरेर चाहिँ भेडा झैँ बरालिएका जातिहरू, जसले परमेश्वरलाई क्रुध तुल्याएका छन्, जसले परमेश्वरको वचनलाई इन्कार गरेका छन्, येशू ख्रीष्टको कलवरी क्रुसको राज्यको सुसमाचारलाई इन्कार गरेका छन्, ती व्यक्तिहरूलाई उहाँले अनन्त नरक साँच्नु भएको छ। अनन्त दण्ड उनीहरूकै निम्ति हो प्रिय मित्रहरू। अनि 2000 वर्ष अगाडि उहाँ प्रेमको राज्य ल्याएर आइसक्नु भएको छ। अब फेरि पूर्ण न्यायको राजदण्ड निफुन्ने नाङ्लो बादलको सवारीमा तुरै बजाएर करोडौँ स्वर्गदूतहरूको माझमा चाहिँ उहाँ फेरि संसारको र सारा यो ग्रह नक्षत्र आकाशका दृश्य अदृश्य कुराको न्याय गर्न फेरि पनि प्रभु येशू ख्रीष्ट ती स्वर्ग पृथ्वीको साँचो ल्याएर न्यायको राज्य ल्याएर आउन बाँकी नै छ। त्यस कारणले गर्दा जुन व्यक्तिले प्रभु येशू ख्रीष्टको बलिदानको त्यो सुसमाचारलाई, जीवन दिने वचनलाई, जसले उद्धारतामा डोर्याउँछ, जसले मुक्तिमा डोर्याउँछ, जसले सत्यतामा डोर्याउँछ, जसले अनन्ततामा डोर्याउँछ, जसले परमेश्वरको सन्तान हुने हक अधिकारमा डोर्याउँछ, जसले अनन्त राज्यका कुराहरूमा डोर्याउँछ, जसले अनन्त परमेश्वरको शान्ति र आनन्दको त्यो सङ्गतिको करारमा, सङ्गतिको मेलामा, सङ्गतिको वातावरणमा डोर्याउँछ, त्यो राज्यको सुसमाचार जसले हामीलाई पापबाट, अधर्मबाट, हामीहरूलाई गरिबीबाट, श्रापबाट, नराम्रा सोच, नराम्रा विचार, नराम्रा ती सङ्गतहरूबाट, दुष्टहरूबाट, पाप गर्ने व्यक्तिहरूबाट र अन्धकार र अज्ञानताबाट, शैतानिक दासत्वबाट, मृत्युको डरबाट हामीहरूलाई सदाको निम्ति अलग गराउँदछ, सदाको निम्ति छुटकारा दिँदछ। त्यो भनेको चाहिँ प्रभु येशूको नाउँ हो।
येशूले बगाएको कलवरी क्रुसको रगतले मात्र हामीहरूलाई छुटकारा दिँदछ। अनि येशू ख्रीष्टले दिएको राज्यको सुसमाचार हो प्रिय मित्रहरू, जुन सुसमाचार हामीहरूले सुन्नुपर्ने हुन्छ मानव जातिले, जुन सुसमाचार हामीहरूले चाहिँ मुखले स्वीकार हृदयले विश्वास गर्नुपर्ने हुन्छ, मानिलिनुपर्ने हुन्छ। येशू ख्रीष्ट नै सारा मानव जातिका उद्धारकर्ता र मुक्तिदाता, येशू नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने व्यक्ति जुन व्यक्तिले चाहिँ ग्रहण गर्छ, विश्वास गर्छ र जीवनले मानिलिन्छ, त्यो व्यक्तिलाई परमेश्वरको सन्तान हुने हक अधिकार प्रभु येशू ख्रीष्टले यूहन्ना 1:12 अनुसार दिइसक्नु भएको छ। अनि उहाँले त्यति मात्र होइन, अनन्तताको त्यो स्वर्गको राज्यमा चाहिँ उहाँले भन्नुभएको छ, म मेरा प्रेम गर्नेहरूको निम्ति, मलाई पछ्याउनेहरूको निम्ति, मलाई ग्रहण गर्ने व्यक्तिहरूको निम्ति, मेरो बाटोलाई, मेरो सत्यतालाई, मेरो धार्मिकता र राज्यको खोजी गर्ने व्यक्तिहरूको निम्ति म यहाँ संसारमा सबै थोक थपिदिनेछु। त्यति मात्र होइन, तिनीहरूको निम्ति म स्वर्गमा ठाउँ तयार गर्न जाँदैछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। चेलाहरूलाई शान्ति छोडेर चाहिँ म जानु नै असल छ, तिमीहरूको मेरो सट्टामा पवित्र आत्माको शक्ति आउनेछ वा पवित्र आत्मा सल्लाहकार आउनु हुनेछ, म तिमीहरूको निम्ति ठाउँ तयार गर्न जाँदैछु भनेर पिताको दाहिने हातमा विराजमान भएर आफूलाई पछ्याउने, ग्रहण गर्ने, स्वीकार गर्ने र ग्रहण गर्ने, विश्वास गर्ने व्यक्तिहरूको निम्ति उहाँ ठाउँ तयार गर्न जानुभएको छ। अनि उहाँको त्यो स्वर्गको राज्य, अनन्तताको राज्य जो कहिल्यै पनि नष्ट हुँदैन, जहाँ शान्तिका कुरा छन्, जहाँ आनन्दका कुरा छन्, जहाँ धार्मिकताका कुरा छन्, जहाँ सत्यताका कुरा छन्, जहाँ पवित्रताका कुराहरू छन्, जहाँ उहाँको त्यो अनन्त प्रेमका कुराहरू छन्। अनि प्रभु येशू ख्रीष्टले परमेश्वर पिताको प्रेम सिद्ध गर्न आउनुभयो, मानव जातिलाई प्रेमको बाटो डोर्याउन आउनुभयो, एकअर्कालाई प्रेम गर्न सिकाउनु भयो र संसारका हरेक मानव जातिहरूलाई आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर, आफ्नो देशलाई, आफ्नो परमेश्वर पितालाई, आफ्नो घर घरानालाई, आफ्ना शत्रुलाई समेत प्रेम गर, किनकि परमेश्वर प्रेम हुनुहुन्छ र त्यही प्रेमलाई म सिद्ध गर्न आएँ भने प्रभु येशू ख्रीष्टले एकअर्कालाई प्रेम गर भन्नुभएको छ। र परमेश्वरको प्रेमलाई चाहिँ कलवरी क्रुसमा चाहिँ पापीहरूको निम्ति, गरिबहरूको निम्ति, श्रापित व्यक्तिहरूको निम्ति उहाँ चाहिँ कलवरी क्रुसमा चाहिँ आफ्नो पिताको धार्मिकता, राज्य र प्रेमलाई सिद्ध गर्नुहुने पहिलो इतिहासको व्यक्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि अनन्त स्वर्गको राज्य तिनै व्यक्तिहरूको निम्ति हो, अनन्त इनाम र पुरस्कार तिनै व्यक्तिहरूको निम्ति हो, अनन्त सङ्गति ती अचल राज्य तिनै व्यक्तिहरूको निम्ति हो जुन व्यक्तिले संसारका भएका भौतिक कुराहरूप्रति आशा भरोसा गरेको छैन, जुन व्यक्तिले चाहे आर्थिक कुरा होस्, चाहे नष्ट हुने यो शरीरका कुराहरू हुन्, चाहे हातले बनाएका मूर्तिका कुराहरू हुन्, चाहे हातले बनाएका मन्दिरका कुराहरूलाई, फोटाका कुराहरूलाई, ताल वृक्ष, यी रुख वृक्षका कुराहरूलाई, सूर्य चन्द्रमालाई, ग्रह नक्षत्र।